किसिम वर्गीकरण अथवा ल्यान्ड क्लासिफिकेसन, यसको बारेमा सर हेरौँ। किसिम वर्गीकरण अथवा ल्यान्ड क्लासिफिकेसनको बारेमा सर हेरौँ है त। सबैभन्दा पहिला चाहिँ अब हामीले किसिम वर्गीकरण गर्दाखेरि हामीलाई कुन कुन ऐनले के केमा व्यवस्था गरेको छ होला त? जस्तै हाम्रो जग्गा नापजाँच ऐनले केमा व्यवस्था गरेको छ होला, अथवा चाहिँ जग्गा नापजाँच नियमावलीले केमा व्यवस्था गरेको छ होला, ऐनको चाहिँ दफा कतिमा चाहिँ व्यवस्था गरेको छ होला किसिम वर्गीकरण गर्ने भनेर, अथवा नियमावलीको चाहिँ कतिमा व्यवस्था गरेको छ होला, जग्गा नापजाँच नियमावलीको नियम कतिमा दिएको छ होला, र किसिम वर्गीकरण कसले गर्ने र क्षेत्र वर्गीकरण कसले गर्ने, नियम 20 मा भन्नुभयो। ऐनको चाहिँ जग्गा नापजाँच ऐनको चाहिँ कतिमा दिएको छ होला त? ऐनको चाहिँ कतिमा दिएको छ भन्दाखेरि दफा 10 मा दिएको छ। भनेको चाहिँ जग्गा नापजाँच ऐनको कतिमा छ त? यो चाहिँ दफा 10 मा दिएको व्यवस्था अनुसार एउटा हो। र नियमावलीको नियम कतिमा छ त? नियम कतिमा छ त? नियम 20 मा दिएको छ। 20 को 1 2 3 गरेर छ। अब यसको चाहिँ 20 को 1 मा के छ, 2 मा के छ, 3 मा के छ भन्ने कुराहरू चाहिँ सर हेर्नु पर्यो। तपाईँहरूले सबैभन्दा पहिला किसिम वर्गीकरण गर्दाखेरि किसिम वर्गीकरण गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई अस्ति प्रक्रिया पढाउने बेलामा के भनेको थिएँ भन्दाखेरि जिल्ला सदरमुकाममा नापनक्सा हुनुभन्दा अगाडि जिल्ला सदरमुकाममा एउटा कमिटी गठन हुन्छ जसले किसिम वर्गीकरण गर्छ। सो कमिटी काम भनेको के हो? किसिम वर्गीकरण गर्ने हो। त्यो कमिटीले सबैभन्दा पहिला के गर्छ भन्दाखेरि चाहिँ क्षेत्र विभाजन गरिदिने काम गर्छ। भनेको चाहिँ टोटल यो चाहिँ कुनै एउटा जिल्ला छ भने यो जिल्लामा हामीले नापनक्सा गर्नुपर्ने छ भने यो क्षेत्र कति कुनमा पर्छ अथवा यो क्षेत्र कुनमा पर्छ भने क्लस्टर क्लस्टरमा के गर्छ, क्षेत्र वर्गीकरण गर्ने काम चाहिँ गरिदिन्छ। क्षेत्र वर्गीकरण भनेको चाहिँ कुन चाहिँ कृषिमा, जस्तै यसलाई चाहिँ कृषि भन्दैला अनि यसलाई चाहिँ व्यावसायिक भन्दैला हो। यसरी चाहिँ के गर्ने भयो त? क्लस्टर क्लस्टर बनाएर क्षेत्र वर्गीकरण गर्ने काम चाहिँ केले गर्ने भयो त? कसले गर्ने भयो त? समितिले गर्ने भयो। समिति चाहिँ कतिमा दिएको समितिले गर्ने भयो? सबैभन्दा पहिला क्षेत्र वर्गीकरण गर्दाखेरि चाहिँ अब यो क्षेत्र वर्गीकरण गरिसके पछाडि यो क्षेत्रको आधारमा रहेर अब साना साना जस्तै कित्ताहरू त यसरी साना साना कित्ताहरू हुन्छ, यसरी साना साना कित्ताहरू हुन्छ। यी साना साना कित्ताहरूलाई चाहिँ अब चाहिँ किसिम वर्गीकरण चाहिँ कसले गर्ने होला त? क्षेत्र वर्गीकरण गर्नको लागि चाहिँ एउटा क्षेत्र वर्गीकरण भनेर भन्यो भने चाहिँ सबैभन्दा पहिला क्षेत्र कसले गर्ने भयो त? क्षेत्र वर्गीकरण चाहिँ समितिले भने होइन, मैले समितिले गर्ने भने समितिले के गर्ने भयो त? क्षेत्र वर्गीकरण गर्ने भयो। कतिमा दिएको समितिले भन्यो भने 20 को कतिमा दिएको समितिले चाहिँ गर्ने भयो त? 20 को 2 मा दिएको समितिले के गर्ने भयो त? गर्ने भयो हो। नियम 20 को कतिमा? 2 मा दिएको समितिले गर्ने भयो। भन्यो भने 20 को कतिमा त? 2 मा दिएको समितिले गर्ने भयो। समितिले चाहिँ क्षेत्र वर्गीकरण गर्छ। के के क्षेत्र भनेर गर्छ त? एउटा भनेको कृषि क्षेत्र भनेर गर्छ, अर्को चाहिँ के भन्छ त? कृषि क्षेत्र भनेर गर्छ, एग्रिकल्चर ल्यान्ड भनेर गर्छ। अर्को भनेको के गरेर गर्छ त? अब व्यावसायिक तथा बसोबास क्षेत्र भनेर के गर्ने भयो त? व्यावसायिक तथा बसोबास क्षेत्र, बसोबास क्षेत्र भनेर के गर्ने भयो त? क्षेत्र वर्गीकरण गर्ने भयो। समितिले चाहिँ गर्ने भयो। जिल्ला सदरमुकाममा गठन हुने समितिले के गर्छ त? यसरी चाहिँ क्षेत्र वर्गीकरण चाहिँ गर्ने भयो, समितिले चाहिँ गर्ने भयो। नियम 20 को 2 मा को को छ सदस्य अध्यक्षको हुने भनेर चाहिँ हामी फेरि त्यसमा जान्छौँ है त। के भन्छ होला यसैले फेरि? Commercial and residential land, हेर्नु है त, अब यो समितिले क्षेत्र वर्गीकरण गरिसके पछाडि बल्ल यो क्षेत्रको आधारमा चाहिँ कसले होला किसिम वर्गीकरण गर्ने भनेको चाहिँ क्षेत्रको आधारमा अनुसूची 12 मा दिएको अङ्कको आधारमा, क्षेत्र र अनुसूची 12 मा दिएको अङ्कको आधारमा के गर्ने भयो त टोली प्रमुखले बल्ल के गर्ने त अब किसिम वर्गीकरण गर्ने। हेर्नु है त, जुन चाहिँ क्षेत्र विभाजन हुन्छ यो क्षेत्र र के को आधारमा भने मैले अनुसूची 12 मा, अनुसूची भन्यो भने नियमावलीको कुरा आयो होइन, अनुसूची 12 मा भएको अङ्कको आधारमा के गर्नुपर्ने हुन्छ त किसिम वर्गीकरण गर्नुपर्ने हुन्छ। अब त्यो किसिम वर्गीकरण गर्ने जिम्मा कसको भन्दाखेरि चाहिँ टोली प्रमुखको हुन्छ। भनेको चाहिँ क्षेत्र वर्गीकरण गर्ने चाहिँ समितिले रहेछ हो, 20 को 2 मा भएको समितिले, नियम 20 को उपनियम 2 मा भएको समितिले क्षेत्र वर्गीकरण गर्छ। त्यो क्षेत्रमा आधारित भएर बल्ल के गर्ने भयो त अब किसिम वर्गीकरण चाहिँ कसले गर्ने भयो त टोली प्रमुखले गर्ने भयो। यो क्षेत्र वर्गीकरण गर्दाखेरि जहिले पनि कसको रोबरमा हुन्छ भन्दाखेरि चाहिँ स्थानीय प्रतिनिधिको रोबरमा हुन्छ है। फेरि यो चाहिँ सुरुमा क्षेत्र वर्गीकरण गर्ने भयो स्थानीय प्रतिनिधिको रोबरमा हुने भयो, यस पछाडि पनि के हुने भयो त किसिम वर्गीकरण गर्ने बेलामा पनि कमिटीले के गर्ने भयो त यसरी किसिम वर्गीकरण गर्ने बेलामा के हुने त स्थानीय कमिटीको चाहिँ अथवा स्थानीय प्रतिनिधिको रोबरमा के गर्ने भयो त किसिम वर्गीकरण गर्ने भयो। भने पछाडि अब यसमा समितिमा को को हुन्छ होला 20 को 2 मा चाहिँ कमिटीमा चाहिँ को को हुन्छ होला त सर र कमिटी चाहिँ भन्नुहोस् त ल, कमिटीमा चाहिँ को को हुन्छ होला त 20 को 2 को कमिटीमा? सबैभन्दा पहिला अध्यक्ष को हुन्छ होला 20 को 2 ले भने होइन मैले प्रमुख जिल्ला प्रजिय लेखेँ है त मैले, प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ भन्छौँ होइन हामी, के हुने भयो त अध्यक्ष। अध्यक्ष प्रमुख जिल्ला अधिकारी के हुने भयो त अध्यक्ष। त्यस पछाडि अरू सम्बन्धित जिल्ला समन्वय समिति अथवा चाहिँ पुरानो जिल्ला विकास समिति भन्छ होइन, जिल्ला समन्वय समिति अहिलेको पहिला जिसस भन्छ होइन, जिल्ला समन्वय समितिले तोकेको प्रतिनिधि के हुने भयो त सदस्य। अरू चाहिँ अरू को हुन्छ होला? मालपोत कार्यालय प्रमुख, मालपोत कार्यालय प्रमुख के हुने भयो त सदस्य। मालपोत कार्यालय प्रमुख के हुने भयो त सदस्य। अनि त्यस पछाडि अरू सदस्य को को हुन्छ होला त? कर कार्यालय अथवा कोलिनिका, कर कार्यालय नभएमा कोलिनिका भन्छ होइन, कर कार्यालय वा कोष तथा लेखा नियन्त्रक कार्यालय के हुने भयो त सदस्य। र अन्तिममा को हुने भयो त नापी कार्यालय प्रमुख चाहिँ के हुने भयो त अथवा नापी गोस्वरा अथवा चाहिँ नापी कार्यालय, नापी गोस्वरा अथवा नापी गोस्वरा अथवा नापी कार्यालय प्रमुख, नाका प्रमुख चाहिँ के हुने भयो त प्रमुख चाहिँ के हुने भयो त के हुने सदस्य सचिव हुने भयो, सदस्य सचिव हुने भयो। ल यति सदस्य समिति भनेपछि 5 सदस्य समितिले बल्ल के बनाउने भयो त क्षेत्र बनाउने भयो हो। यो क्षेत्रमा आधारित भएर बल्ल के हुन्छ त अब किसिम वर्गीकरण गर्ने काम हुन्छ। यसरी चाहिँ बल्ल के गर्ने भयो त क्षेत्र वर्गीकरण गर्ने भयो। यति क्षेत्र वर्गीकरण गरिसके पछाडि ल सुन्नुहोस् है त, अब क्षेत्र वर्गीकरण गरिसके पछाडि चाहिँ अब किसिम वर्गीकरण गर्ने चाहिँ कसले हो रे? किसिम वर्गीकरण गर्ने चाहिँ कसले हो रे? नापी टोली प्रमुखले भन्नु पर्यो है त। नापी टोली प्रमुखले के गर्ने त अब स्थानीय प्रतिनिधिको रोहरमा के गर्ने त अब अनुसूची 12 मा दिएको नापी टोली प्रमुखले यति गरिसकेपछि नापी टोली प्रमुखले क्षेत्र भएपछि स्थानीय प्रतिनिधि र अनुसूची कति रे? अनुसूची कतिमा भएको अङ्कको आधारमा? 12मा भएको अङ्कको आधारमा के गर्ने त? किसिम वर्गीकरण गर्ने। अब के गर्ने भन्दाखेरि चाहिँ सर्वसाधारणको लागि के गर्ने त? अब सूचना जारी गर्ने। यति गरेपछि के गर्नु पर्यो त? अब सूचना जारी, तपाईँले पनि त के अरे तपाईँको जग्गा कुनमा पर्यो भनेर थाहा पाउनु पर्यो नि होइन र? कुन क्षेत्रमा पर्यो भनेर के गर्नु पर्यो? थाहा पाउनु पर्यो। भनेपछि के गर्नु पर्यो त? अब सूचना जारी गर्नु पर्यो सर्वसाधारणको लागि हो। सूचना जारी गरिसके पछाडि तपाईँको जग्गा एउटा क्षेत्रमा पर्नुपर्ने अर्को क्षेत्रमा परेछ, त्यो अवस्थामा के गर्नुहुन्छ तपाईँले? के गर्ने होला अब? यदि चित्त बुझेन तपाईँको जग्गा, त्यो किसिम वर्गीकरण गरेको चित्त बुझेन भने चाहिँ हाम्रो नियम 21 ले के भनेको छ होला त? नियम 21 ले के भनेको छ होला? के भनेको छ होला? चित्त नबुझ्ने व्यक्तिले चाहिँ कति दिनभित्र कहाँ गएर चाहिँ उजुरी दिने होला त? 7 दिनभित्र नापीमा चाहिँ के गर्नु पर्यो त? उजुरी दिनु पर्यो। भनेपछि चित्त नबुझ्ने व्यक्तिले कति दिनभित्र? 7 दिनभित्र कहाँ निवेदन दिने भन्दाखेरि चाहिँ कहाँ निवेदन दिने होला? नापी कार्यालय अथवा नापी गोसरा, जसले विशेष नापी कार्यालयले गरेको छ कि अथवा नापी कार्यालयले गरेको छ, के गर्ने त? नापी कार्यालयमा के गर्ने त? निवेदन दिने, निवेदन दिने हो। नापी कार्यालयमा के गर्ने त? निवेदन दिने। अब यो निवेदन उप छलफल हुनको लागि चाहिँ के हुन्छ होला त? जस्तै तपाईँले निवेदन दिनुभयो भने यसको फैसला गर्ने चाहिँ कसले होला त? अब यही नै हुन्छ भनेर निर्णय गर्ने चाहिँ कसले होला? अब यसको लागि के हुन्छ त? 3 सदस्यीय समिति के हुन्छ? गठन हुन्छ र सो समितिको निर्णय के हुनुपर्छ त? अन्तिम निर्णय हुनेछ भनेको छ। भनेपछि सोको फैसलाको लागि के हुने भयो त? 3 सदस्यीय समितिको चाहिँ के हुन्छ त? निर्णय नै अन्तिम निर्णय हुनेछ। सो उजुरी उप चित्त नबुझ्नेमा पनि पुग्यो होइन हामी। सो निवेदन उप देहाएको समितिको सो निर्णय नै अन्तिम निर्णय हुनेछ, अन्तिम निर्णय हुनेछ। भनेपछि देहाएको समिति भन्यो भने चाहिँ के को को हुन्छ? कति सदस्य समिति हुन्छ होला? कसैले भन्नुहोस् त, कति सदस्य समिति हुन्छ होला त? कति सदस्य समिति चाहिँ हुन्छ होला? 3 सदस्य समिति हुन्छ होइन? 3 सदस्य समिति हुन्छ। 3 सदस्य समिति हुने भयो। 3 सदस्य समितिमा चाहिँ अब को को अध्यक्ष हुन्छ होला र सदस्य को को हुन्छ होला त? यसको लागि चाहिँ दुईवटा क्याटेगोरीहरू दिएको छ। दुईवटा क्याटेगोरीहरू भनेको चाहिँ जस्तै एउटा नापी कार्यालयको लागि हेर्नुहोस् है त, के सरी, एउटा चाहिँ गाविसको लागि, गाउँपालिकाको लागि, एउटा कमा चाहिँ गाउँपालिकाको लागि भनेको छ, गाउँपालिकाको लागि, गाउँपाको लागि, गापामा एउटा चाहिँ गाउँपालिकामा चाहिँ के हुने भनेर को हुने भन्ने छ एउटा चाहिँ, अर्कोको लागि छ त नगरपालिकाको लागि हेर्नुहोस् है त। दुईटाको लागि हुने भयो त कमिटी हुने भयो। ल हेर्नु त, अब गाउँपालिकाको लागि चाहिँ अध्यक्ष को हुन्छ होला त? 3 सदस्य समिति भने अध्यक्ष को हुन्छ होला? गापाको लागि गापाको अध्यक्ष नै के हुने भयो त? अध्यक्ष हुने भयो। गाउँपालिका नै के हुने भयो त? अध्यक्ष। गाउँपालिका प्रमुख भन्नुभएको छ, गाउँपालिका प्रमुख के हुने भयो त? अध्यक्ष हुने भयो। अनि 2 नम्बरमा अर्को चाहिँ मालपोत अधिकृत के हुने भयो त? सदस्य। र अनि अर्को 3 नम्बरमा चाहिँ को हुने भयो त? नापी अधिकृत के हुने भयो त? सदस्य हुने। यति 3 सदस्य के हुने भयो त? कमिटी बन्ने भयो। भने यही कुरा चाहिँ अब नगरपालिकाको लागि छ भने चाहिँ को हुने होला त? अब हेर्नुहोस् है त, 1 नम्बरमा को हुने भयो त? अध्यक्ष को हुन्छ नपाको लागि चाहिँ भन्दाखेरि को हुने भयो त? नगर प्रमुख। नगरपालिका प्रमुख भनेको नगर प्रमुख के हुने भयो त? अध्यक्ष, अध्यक्ष नै हुने भयो नगर प्रमुख। हेर्नुहोस् है त। अनि 2 नम्बरमा अब यहाँ चाहिँ मालपोत अधिकृत नै हो, को हुन्छ होला सदस्य चाहिँ? यहाँ चाहिँ मालपोत कार्यालय प्रमुख चाहिँ हुनुपर्छ। मालपोत र नापी चाहिँ के हुनुपर्छ त? प्रमुख हुनुपर्छ। मालपोत प्रमुख, मालपोत कार्यालय प्रमुख है, मालपोत कार्यालय प्रमुख सदस्य र नापी कार्यालय प्रमुख के हुने भयो त? सदस्य गरेर यतापट्टि चाहिँ अधिकृत भए पुग्छ, यतापट्टि के चाहियो त? प्रमुख नै चाहियो। अब यो कमिटीको निर्णय नै के हुनेछ त? अन्तिम निर्णय हुनेछ भनेर के भन्यो त हामीले भर्खरै भन्यौँ। भनेपछि यो कमिटीले जे निर्णय गर्यो त्यही नै के हुने भयो त? अन्तिम निर्णय हुने। तपाईँहरूले सैद्धान्तिक कुरा यतिसम्म तपाईँले किसिम वर्गीकरणको बारेमा के गर्नु पर्यो त? लेख्नु पर्यो। अब अहिले गर्दाखेरि चाहिँ भूप्रयोग ऐन र नियमावलीमा जानुपर्छ, त्यसमा पनि कसरी गरेको छ भनेर हामी जान बाँकी नै छ, पढ्नै बाँकी छ। तर हाम्रो जग्गा ऐन र नियमावली अनुसार भन्यो भने त फेरि के गर्नु पर्यो त? हामीले यिनै कुराहरू के गर्नु पर्यो त? लेख्नु पर्यो कि। अब तपाईँहरू त्यसमा कसरी चाहिँ किसिम वर्गीकरण गर्ने त भन्ने कुरामा चाहिँ म बल्ल चाहिँ अब जान्छु है त। सबैभन्दा पहिला ल एउटा तपाईँहरूलाई मैले किसिम वर्गीकरणको फारममा गएँ। किसिम वर्गीकरणको फारममा जाँदाखेरि कसरी चाहिँ भर्ने, किसिम चाहिँ कति प्रकारको हुन्छ, क्षेत्र मात्रै कुरा गऱ्यौँ हामीले, किसिम चाहिँ कति प्रकारको हुन्छ भन्दाखेरि अब किसिमको लागि पनि फेरि के गरेको छ भन्दाखेरि अब कृषि र व्यवसाय त भन्यौँ, कृषिको पनि सबै कृषि एउटै त हुँदैन नि होइन त, सबै चाहिँ पहिला पनि त अब्बल दुई सिम चार भनेर थियो। त्यसरी नै के गर्ने भयो त? कृषि र व्यवसायको लागि पनि फेरि के गरेको छ भन्दाखेरि अब फेरि यसलाई पनि डिफ्रेन्ट किसिमहरूमा के गरेको छ त? वर्गीकरण गरेको छ। अब जहिले पनि 1 नम्बर भन्यो भने कृषिको लागि भन्छौँ हामी, कृषिको लागि भन्छौँ, कृषि क्षेत्रको लागि भन्छौँ, क्षेत्रको लागि भन्छौँ। अब एकको क एकको ख गर्दै के गरेको छ त? यसमा पनि सब डिभिजन गरेको छ। यो चाहिँ किसिम भयो। एकको क कतिदेखि कति अङ्क पाए आयो भने एकको ख कतिदेखि कति अङ्क पाए आयो भने एकको ग कतिदेखि कति अङ्क पाए आयो भने एकको भ र एकको ङसम्म गरेर के गरेको छ त? एकको ङ गरेर के छ त? यतिसम्म चाहिँ कृषि क्षेत्रको लागि चाहिँ वर्गीकरण गरेको छ। अब यो भनेको चाहिँ के हो त? किसिम वर्गीकरण अथवा चाहिँ वर्ग भन्छौँ, वर्ग भन्छौँ अथवा चाहिँ किसिम वर्गीकरण हुने भयो है त। एकको क वर्ग, ख वर्ग यसरी चाहिँ जाने भयो। अब यो वर्गको लागि चाहिँ कसरी जाने, अङ्क कतिदेखि कति अङ्कसम्म आयो भने भन्ने एउटा स्याम्पल पनि गरी हेरौँला। म तपाईँहरूलाई एउटा प्र्याक्टिकल फर्म नै कसरी गर्ने भनेर चाहिँ अङ्क कसरी दिने भन्ने कुरामा पनि म गइ नै हाल्छु है त। ल सबैभन्दा पहिला यसमा चाहिँ के हुन्छ भन्दाखेरि र अर्को व्यवसायको लागि कति हुन्छ भनेर पनि पहिला सुनिहाल्नुहोस् है त। सर लेखौँ पहिला 2 नम्बरमा व्यावसायिक तथा बसोबास क्षेत्रको लागि, व्यावसायिक भन्नुहुन्छ है त, एक तथा बसोबासको लागि चाहिँ जहिले पनि 2 नम्बर हुन्छ। 2 नम्बरको पनि फेरि के हुने भयो यसमा पनि अब 2 को क हुने भयो वर्ग हो, 2 को ख वर्गको ग हुने भयो, 2 को घ हुने भयो, अब 2 को ङ हुने भयो। यति चाहिँ के हुने त वर्ग हुने भयो। अब ल हेर्नुहोस् त कति अङ्क दिने त यिनीहरूका लागि भन्दाखेरि नेपाल भनेको कृषि प्रधान देश हो, कृषिलाई त प्राथमिकता दिनै पर्यो। भने पछाडि सुरु कतिबाट गरौँ भन्दाखेरि चाहिँ अब कृषिको लागि चाहिँ 15बाट सुरु गरौँ। ल हेर्नुहोस् है त, 15 10 बढाउँदै जानुहोस् त, 25 कति हुने भयो, 35, 45 र जम्मा अङ्क भनेको जहिले पनि कति हुन्छ त 50 मात्रै हुन्छ। फुल मार्क्स भनेको कति हुने भयो त 50 मात्रै हुने भयो। अब यहाँ चाहिँ 15 छ भने 0 अङ्क त पक्कै नहोला, 1 देखि 15 आयो भने के हुने भयो, 1 को ङमा पर्ने भयो। अनि यहाँ 15 आइसक्यो भने 16 देखि 25 छ भने केमा पर्ने भयो त यसमा पर्ने भयो।
26देखि 35 छ भने, 36देखि 45 छ भने र 46देखि 50 अङ्कसम्म छ भने चाहिँ के हुने भयो त? यसरी चाहिँ के हुने भयो त? अङ्क निर्धारण हुने भयो। यसरी नै अब यतापट्टि हेर्नुहोस्, मैले तपाईँलाई कृषिको लागि चाहिँ कति दिनु भने 15 दिनु भने, हाम्रो कृषि प्रधान देश भएको भएर यतापट्टि 10बाट सुरु गरिदिउँ, अलिकति कम नम्बर, किन कृषि प्रधान भएको भएर मैले कृषिलाई धेरै दिएँ 10 अङ्कको लागि। 10 अङ्क छ भने 10, 20, 30, 40 र फाइनल भनेको कति हो त? 50 नम्बर हो फुल अङ्क भनेको चाहिँ। अब 1बाट कति हुने भयो? 10सम्म हुने भयो, 11बाट 20सम्म हुने भयो, 21बाट 30सम्म हुने भयो, 31बाट 40सम्म हुने भयो, 41 जतिमा टुङ्गेको छ त्यही त हुने होइन र? यो चाहिँ के हुने भयो त? अङ्क हुने भयो। यति अङ्क आयो भने चाहिँ के हुने भयो त? अब यो क्षेत्रमा यो किसिममा पर्ने भयो भनेर चाहिँ भन्नु पर्यो है त। अब यो अङ्क चाहिँ कसरी दिने त? यो अङ्क यति आउँछ भनेर कसरी थाहा पाउने त हामीले? त्यो पनि त जान्नु पर्ने होइन र? भने पछाडि यो अङ्क चाहिँ जस्तै 1देखि 15को बिचमा पऱ्यो भने मैले तपाईँले 1 न त भने यो अङ्क चाहिँ कसरी निर्धारण गर्ने त भन्दाखेरि अनुसूची 12मा दिएको छ। यसको लागि चाहिँ कति कति अङ्क भनेर लिएर हेर्नुहोस् है त। जस्तै मैले तपाईँहरूलाई अनुसूची 12मा लिएर गएँ, यो तपाईँले सबैले हेर्नुभयो होला यो त। सिधै मैले तपाईँहरूले कतिमा लिएर गएँ भन्दाखेरि अनुसूची जग्गा नाप जाँच अनुसूची भन्यो भने केमा आउँछ? एनमा कि नियमावलीमा आउँछ? कता पुग्यौँ ल, 33 अनुसूची 1। अघि मैले तपाईँहरू अनुसूची 12को आधारमा भनेको छु नि होइन? ल हेर्नुहोस् त, अनुसूची 12 यही त हो नि होइन र? ल हेर्नुहोस्, अनुसूची 12मा दिएको अङ्कको आधारमा भनेको छ भने ल अन्त यहाँ कसरी दिएको छ भन्दै जस्तै कृषि क्षेत्रको लागि अब यदि सिँचाइको सुविधा दिएको छ भने कृषि क्षेत्रको लागि यदि सिँचाइको सुविधाको लागि 10 अङ्क, टोटलमा चाहिँ 50 अङ्क है, सिँचाइको सुविधाको लागि 10 अङ्क। हेर्नु है नियमावलीमा टोटल फुल मार्क्स सिँचाइको सुविधाको लागि चाहिँ 10 अङ्क भयो भने पछाडि अब यो 10 अङ्क मध्ये पनि 10 अङ्क पनि के छ त? यदि अटुट सिँचाइको सुविधा छ भने चाहिँ 10मा 10 पायो, होइन आंशिक छ भने 7 पायो, आकाशे पानीको भर छ भने चाहिँ 3 पायो, सुक्खा छ भने कति पायो त? 1 पायो। यो चाहिँ अङ्क दिनु पर्यो एउटा है त। एउटा अर्को भनेको चाहिँ बाटोको सुविधाको लागि छ भने कति अङ्क रहेछ त? 8 अङ्क यहीँ लेखेको छ, बाटोको सुविधाको लागि 8 अङ्क। अब यदि मेन हाइवेमै छ भने 8मा 8मै पायो, कच्चीको लागि छ भने 6 पायो, घोडेटोको लागि, घोडेटो भने के होला? घोडा हिँड्न सक्ने बाटो हो कि होइन? घोडा हिँड्न सक्ने बाटो छ भने 4 अङ्क पायो, बाटोको सुविधै छैन भने कति पायो त? 1 अङ्क पायो। यो चाहिँ के गर्ने भयो त? प्रत्येक कित्ताको लागि के गर्नुपर्ने भयो त? यसरी नै के गर्नुपर्ने भयो त? दिनुपर्ने भयो। भनेको चाहिँ यो अङ्कहरू पनि के गर्नु पर्यो त? तपाईँहरूले सर मेमोराइज गर्नु पर्यो अनुसूची 12मा गएर है। यसरी नै दिएको छ। अब यो तपाईँहरूले क्लस्टरहरू हो। यसै गरी व्यवसायको लागि पनि सेम नै छ। व्यवसायको लागि बाटोको सुविधाको लागि 10 अङ्क, 10 अङ्क मूल सडक छ भने 10मा 10 पायो, सहायकको लागि 8 पायो। यसरी चाहिँ गर्ने भयो। यसरी नम्बरहरू दिएको छ। नम्बरहरू सर तपाईँहरूले के गर्नु पर्यो त? तपाईँहरूले सर के गर्नु पर्यो त? याद गर्नु पर्यो है त। अब म तपाईँहरू एउटा चाहिँ स्याम्पल फर्मको स्याम्पल देखाएँ, त्यसमा कसरी भर्ने भन्ने कुरा सर एकचोटि हेरौँ है त। ल हेर्नुहोस् है त, यो चाहिँ तपाईँहरूको किसिम वर्गीकरणको फारम हो। किसिम वर्गीकरण के हो त? यो चाहिँ फारम हो। ल हेर्नु त, सबैभन्दा पहिला कतिको आधारमा भनेको छ भने अनुसूची 12 को आधारमा भनेको छ। यहाँ अनुसूची 12, एक मिनट, अहिले बुझिने भनेको राति होला। अनुसूची 12 नियम 20 को उपनियम 3 सँग सम्बन्धित भनेको छ। नियम 20 को उपनियम 3 सँग सम्बन्धित भनेको छ। अब ल हेर्नु त, नेपाल सरकार मन्त्रालयको नाम भयो, नापी विभाग, कित्तानापी महाशाखा, नापी कार्यालय भक्तपुरको एउटा चाहिँ हो। किसिम वर्गीकरण फारम छ भने अब तपाईँहरूले यसमा के गर्नुपर्छ, कित्ताहरू कसरी भर्ने भन्ने कुरा सर हेर्नुहोस्। यो के को लागि रहेछ भन्दाखेरि व्यावसायिक तथा बसोबास प्रयोजनको लागि रहेछ। अब 2 को कमा पर्छ कि खमा पर्छ कि गमा पर्छ कि घ ङमा पर्छ भन्ने कुरा चाहिँ अङ्क कसरी लिएर आउने भन्दाखेरि सबैभन्दा पहिला तपाईँहरूले सिरियल नम्बर छँदैछ। सिरियल नम्बरमा चाहिँ कति जस्तै मैले चाहिँ यहाँ तपाईँहरूलाई सिरियल नम्बरमा भन्छु है त, गर्दैछु। सिरियल नम्बरमा 1 लेखेँ मैले यहाँ, कित्ता नम्बर चाहिँ ल यो 25 रहेछ अहिले मान्नुहोस् ल, कित्ता नम्बर 25 रहेछ। अब हेर्नु त सबैभन्दा माथिपट्टि बाटोको सुविधाको लागि 10 अङ्क भनेका छौँ हामीले। अब बाटोको सुविधाको लागि 10 अङ्क छ भने यसमा कस्तो बाटो जोडेको छ त? हाइवेमा जोडेको रहेनछ, सहायक बाटोमा जोडेको रहेछ भने कति अङ्क दिनु पर्यो तपाईँले? यहाँ 8 भनेर लेख्नु पर्यो, 8 अङ्क भनेर पाएँ। अरू सबै के हुने भयो तिनीहरू dash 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 dash.
ल बाटोको सुविधै छैन भने 0 अङ्क पनि आउने भयो होइन। अब अर्को सेकेन्डमा जान्छौँ हामी, पानीको सुविधा। पानीको सुविधाको लागि कति छ? 10 अङ्क छ। 10 अङ्क छ भने व्यवसायको लागि है यो चाहिँ। ल हेर्नु त, व्यक्तिगत धारा छ भने 10 अङ्क, सार्वजनिक धारा छ भने 5 अङ्क, प्राकृतिक स्रोतमा लिन जानुपर्छ 1 किलोमिटरभित्र छ भने 2 अङ्क, के अरे 1 किलोमिटरसम्म छ भने 2 अङ्क, 3 किलोमिटरभन्दा बढी छ भने के हुने भयो त? 1 अङ्क मात्रै पाउने भयो है त, 10 अङ्क भयो। अरू सबै के गर्नु पर्यो त? अब ड्यास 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 ड्यास। अब ल हेर्नु त, अर्को भनेको हामी के पुग्यौँ अब? विद्युतको सुविधा। हेर्नुहोस् है, विद्युतको सुविधाको लागि 8 अङ्क छ। 8 अङ्कमा विद्युतको सुविधा त अहिले त नेपाल लोड सेडिङ त हुँदैन पक्कै पनि, नहुने पछि अटुट सुविधा भनेपछि के गर्नु पर्यो? 8मा 8 दिएँ मैले यसमा पनि। अब यसरी नै फेरि अब हामी केमा पुग्यौँ? अब जग्गाको अवस्थितिमा स्वास्थ्यमा चाहिँ के छ? अब 8 अङ्क छ जस्तै हो नि त। स्वास्थ्य भनेको हस्पिटल नजिकै छ, दुईमै पायो। शिक्षा पनि कलेज नजिक छ, 2मा 2 नै। व्यापारिक केन्द्र पनि 2मा 2 नै। प्रशासनिक क्षेत्र पनि नजिकै छ, 2मा 2 नै पायो। सबैमा फुल अङ्क पाउनुभयो। अब यातायातको सुविधाको लागि, यातायातको सुविधालाई 5 अङ्क भनेको छौँ हामीले व्यवसायको लागि। यातायातको सुविधाको लागि चाहिँ यदि सार्वजनिक यातायातको सुविधा छ भने 5मा 5, आंशिक सुविधा छ भने 2 र सुविधा छैन भने 0। र यसमा के रहेछ भने माने मैले अहिले आंशिक सुविधा मात्रै रहेछ भन्ने जाने भने कति दिनु पर्यो त यसमा? अब 2 अङ्क के गरेँ त मैले आंशिक सुविधाको लागि दिएँ। हेर्नुहोस् है त। यसरी नै अब सञ्चारको सुविधा त पक्कै पनि छँदैछ, टेलिफोनको सुविधा छ भने 4 अङ्कमा 4 अङ्क दिनु पर्यो। ढलको सुविधा पनि पक्कै नै छ भने कतिमा 3मा 3 दिनु पर्यो। अब हेऱ्यो भने त अवस्थिति भनेको चाहिँ अब यो पूर्णकालीन हो कि अल्पकालीन हो त? भनेको केही समयलाई बस्ने हो कि सधैँभरि बस्ने भन्दा चाहिँ पूर्णकालीन रहेछ। मैले कति दिएँ त? 2 अङ्क दिएँ। र जम्मा गऱ्यो भने कति अङ्क आयो होला? सबै जोड्दाखेरि कति आयो होला? 50मा कति अङ्क आयो होला त? ल जम्मा अङ्क भनेर मैले यहाँ 45 आयो, ल 45 दिएँ हो, 45 भनेर दिएँ। र अक्षरमा के लेखेँ त मैले? 45 भनेर चाहिँ यसरी यहाँ अक्षरमा लेखेँ। अब बल्ल हामीले किसिम वर्गीकरण गर्नु पर्यो, हेर्नुहोस् है त। अब किसिम वर्गीकरण गर्नको लागि 45 अङ्क आयो भने व्यवसायको लागि कतिदेखि कतिसम्म भन्नु त? ल अब यहाँ हेर्नुहोस् ल, 45 आयो भने कतिदेखि कतिमा हेर्ने त? कमा पर्यो। अब हामीले के लेख्नु पर्यो यसमा चाहिँ? क मात्र लेख्ने त होइन होला, फिलुकमा लेख्ने भनेको तपाईँहरूले त यो किसिम मात्र लेख्ने हो भने पछाडि के लेख्नु पर्यो त? अब यहाँ किसिम वर्गीकरणमा गएर के लेख्नु पर्यो त? अब 2 क भनेर यसरी के गर्नु पर्यो त? लेख्नु पर्यो। अब तपाईँले फिलुकमा लेख्ने बेलामा डाइरेक्ट के गर्ने हो त? यो 2 क मात्रै भनेर लेख्ने हो, सबै अङ्कहरू चाहिँ लेख्ने होइन फिलुकमा चढाउने बेलामा चाहिँ। भने पछाडि यसै गरी सबै कित्ताको लागि के गर्नुपर्छ त? सबै के गर्नुपर्छ त? यो सबै विवरणहरू चाहिँ के गर्नुपर्ने हुन्छ त? प्रत्येक कित्ताको लागि यसरी चाहिँ भर्नुपर्ने हुन्छ किसिम वर्गीकरण।